ल अब चाहिँ यो हाम्रो बाटो चाहिँ ब्लक छ होइन। यहाँ हजुरआमालाई जसरी लिनु जानुपर्ने छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब यो सब पन्छ्याएर चाहिँ यो माथिबाट गाडी लान्छु भनेको छ फेरि हाम्रो सुमन भाइले होइन। ठिक छ, लानै पर्ने अवस्था भइसकेको छ होइन है त। फाइनल्ली अब हाम्रो सुमन भाइले चाहिँ अब गुरुजीले चाहिँ यत्तिकोमा चाहिँ म लिएर जान्छु, जान सक्छु भनेर भनिरहेको छ है त। गुरुजी त बवाल कडा छ कि क्या यार, ओ my God, बवाल कडा छ। ओइ दस ओ my God, बवाल हानिदियो त यार। हामी त एक स्टेप मात्रै बाँकी छ नि त। सुमन भाइ खतरा रहेछ यार, कसम भनेको। ल तपाईँलाई के लाग्थ्यो अघि, के गाडी उक्लिन्थ्यो जस्तो लाग्थ्यो? ए अघि सम्भवै लागेको थिएन, अहिले चाहिँ सम्भव भयो होइन। अफरोड किङ भनेको यस्तो परिआएको बेलामा यस्तोबाट पनि चलाउनु पर्ने रहेछ हाम्रो नेपालमा। यस्तो बाटोबाट चाहिँ ओ my God, बबाल हानिदिरह्यो। यो हो नि त होइन, बलेरो किङ, बलेरो किङ बवाल हो। यो हो नि त तरिका, बवाल हो ल, अफरोड किङ होला यार। ल एकदम बवाल, ल बवाल बवाल बवाल। एकचोटि यता हेरिदिउँ नि त ल, बवाल छ है एकदम दामी।
पसिना निक्ल्यो नि यार के।
हैट, हिम्मत जिगर चाहिन्छ भन्छ नि, जिगर यो हो है तरिका चाहिँ। यहाँ पनि बाटो बन्द पन्छाइन्छ नि, के भएको छ त?
उतातिर पनि छ कि ढुङ्गा? ए ल घुमेर जाउँ हामी, घुमेर।
बिहा गरौँ ल। ओ बाउ ल आऊ ल आऊ आऊ आऊ। यहाँतिर फेरि ढुङ्गा थपाएर हैट, अफरोड किङ भने अफरोड किङै हो है। जसले जे भने पनि अब अर्को बाटो जानुपर्ने भयो होइन। नापेरै हानिदियो नि त बास। अब हाम्रो गन्तव्य यता।
म त आइरहेको थिएँ नि, मलाई थाहा छ।
हो र, म त हौ न।
फाइनली हामी हजुरआमा लिन लाग्यौँ।
हजुरआमा लिन चाहिँ आइपुगिसक्यो हामी। भाइको नाम चाहिँ के हो? के गरे? कस्तो लाग्यो त तपाईँहरूलाई भिडियो? यदि राम्रो लागेको छ भनेदेखि यस्तै यस्तै अर्ग्यानिक गाउँको भिडियोहरूलाई लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छु फेरि पनि आगामी दिनहरूमा। यहाँहरूलाई यदि मैले हालेको भिडियो, मेरो भिडियोहरू मन परेको छ भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ होइन। यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझमा लिएर आउने बाचाका साथ अहिलेको लागि भने बाई बाई।